प्रदेश विशेषमा आज हामीसँग हुनेछन् इलाम-२ र बझाङ प्रदेशसभा-१ मा वैशाख १५ गते उपनिर्वाचन हुने, रिक्त स्थानीय तहको मिति भने सरकारले तोक्ने। बीरगञ्ज चिनी कारखाना पुनः सञ्चालन गर्न सकिने पर्याप्त सम्भावना रहेको अध्ययन टोलीको निष्कर्ष, कर्मचारी र किसान उत्साहित। विकट हिमाली जिल्ला ताप्लेजुङमा 10 किलोमिटर सडक निर्माणको काम 24 वर्षमा पनि अधुरो, 60% काम सम्पन्न। र जिल्ला सुरक्षा समितिले सुनसरीमा थाल्यो सीमा पैदल यात्रा, भारतीय सुरक्षा बल एसएसबीको ज्यादती नरोकिएको स्थानीयको गुनासो। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक हामीसँग पालो भएको छ, हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। दलालहरूले मानव बेचबिखनमा नयाँ नयाँ प्रवृत्ति अपनाउँदा नियन्त्रणमा समस्या भएको छ। दलालले सीमानाकासम्म अभिभावक प्रयोग गरेको अध्ययनका क्रममा पाइएको आइतबार माइती नेपाल विराटनगरले पत्रकार सम्मेलन गरी जनाएको हो। त्यस्तै दलाल प्रत्यक्ष नहुने तर सामाजिक सञ्जाललाई माध्यम बनाई बालिकालाई एक्लै सीमा पार गराइएको तथ्य समेत फेला परेको माइती नेपालले जनाएको छ। पछिल्लो एक वर्षमा मोरङबाट 54 जनाको उद्धार गरिएको छ। उदयपुरको त्रियुवा नगरपालिका 11 मा खानेपानी आयोजना उपभोक्ता समितिको भवन निर्माणमा लापरवाही भएको पाइएपछि काम रोकिएको छ। संघ सरकारको 17 करोड लागतमा आयोजनाको विभिन्न काम चलिरहँदा भवन बनाउने क्रममा लापरवाही भएको उजुरीपछि नगर प्रमुख महेश्वरी राईले अनुगमन गरेकी थिइन्। कमजोरी पाइएपछि उनले काम रोकेकी हुन्। करिब 42 लाख लगानीको सो भवनमा गुणस्तरहीन निर्माण सामग्री प्रयोगका कारण सबैजसो पिल्लर चर्किएको पर्खाल भत्किएका छन्। प्रदेश विशेषमा पालो भएको छ ब्रेकको।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। प्रतिनिधि सभा अन्तर्गत इलाम-२ र सुदूरपश्चिम प्रदेश अन्तर्गत बझाङ 1 मा आगामी वैशाख 15 गते उपनिर्वाचन हुने भएको छ। आज बसेको निर्वाचन आयोगको बैठकले ती दुई क्षेत्रमा वैशाख 15 गते चुनाव गराउने मिति तोकेको हो। इलाम-२ मा एमालेबाट निर्वाचित सुभाष नेङमाङ र बझाङ 1 मा नेपाली कंग्रेसबाट निर्वाचित पृथ्वी बहादुर सिंहको निधनपछि ती स्थान रिक्त छन्। सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री समेत रहेका सिंहको गत असार 5 गते दुर्घटनामा निधन भएको थियो। संविधान सभाका अध्यक्ष समेत रहेका नेङमाङको गत भदौ 26 मा निधन भएको थियो। स्थानीय तहमा पनि 2 दर्जन स्थान खाली छन्। आयोगले मिति नै तय गर्ने अधिकार भएकाले प्रतिनिधि सभा र प्रदेशसभाको चाहिँ चुनाव गरिहाल्ने तयारी गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिए। स्थानीय तहको निर्वाचन मिति भने सरकारले तोक्ने व्यवस्था छ। 21 वर्षदेखि बन्द रहेको वीरगञ्ज निजी चिनी कारखाना सञ्चालनबारे फेरि चर्चा चुलिएको छ। तत्कालीन सोभियत संघको आर्थिक एवं प्राविधिक सहयोगमा निर्माण भई 2021 सालको माघदेखि सञ्चालनमा आएको यो कारखाना 2059 साल फागुनमा सरकारले बन्द गरेको हो। कारखाना पुनः सञ्चालन गर्न सकिने सम्भावना रहेको विभिन्न अध्ययन टोलीको निष्कर्ष छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले माघको दोस्रो साता रुग्ण अवस्थामा रहेको सरकारी लगानीका कारखानाहरू सञ्चालनमा ल्याउन सरकार तयार रहेको उद्घोष गरे। त्यस लगत्तै संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता हित समिति अन्तर्गत चिनी उद्योग तथा उखु किसान समस्या समाधान र सुझाव उपसमितिका पदाधिकारीहरू रुग्ण अवस्थामा रहेको वीरगञ्ज स्थित यो चिनी कारखानामा पुगे।
उखु किसान र चिनी मिल बिचमा भएको समस्या र त्यो समस्या समाधानको लागि पहल कदमी गर्नको लागि हामी अध्ययन र अनुसन्धान गर्नको लागि यतिखेर मध्य प्रदेशमा आएका छौँ।
कारखानामा पुगेको यो टोलीले कारखानाभित्र रहेको मेसिनको अवस्थाको अवलोकन गर्दा यहाँका प्राय मेसिनहरू अहिले पनि दुरुस्त अवस्थामा रहेको र थोरै मर्मत सम्भार गरी सञ्चालनमा ल्याउन सकिने सम्भावना रहेको बताए।
जति बाहिर हल्ला गरे जस्तो भित्र फ्याक्ट्रीभित्र केही पनि मेसिन छैन, यो चलाउनै सकिँदैन भन्ने हौवा चाहिँ जुन फैलिएको छ त्यो होइन भन्ने हामीलाई लागेको छ।
तत्कालीन सोभियत सङ्घको आर्थिक एवं प्राविधिक सहयोगमा निर्माण भई 2021 सालको माघदेखि सञ्चालनमा आएको यो कारखाना निजीकरणको नाममा 2059 साल फागुन 16 गतेदेखि सरकारले बन्द गरेको हो। त्यसपछि हालसम्म यो कारखाना सञ्चालनमा आउन सकेको छैन। कारखाना सञ्चालनमा आउने आशमा अवकाश नलिएर बसेका 93 जना कर्मचारीहरूमध्ये केहीको मृत्यु भइसकेको छ भने बाँकी अहिले पनि कारखाना सञ्चालनको पर्खाइमै छन्।
कारखाना सञ्चालन भएपछि जसले चलाओस्, पिपिएमा चलाओस्, कारखाना सञ्चालन। त्यसपछि हामीलाई यदि हामी काम लाग्ने छौँ भने जुन म्यानेजमेन्ट हुन्छ हामीले राख्छ, राख्ने हुने हामीलाई अवकाश दिएर हाम्रो हिसाब फरक फरक गरेर हामी जान्छौँ।
सुरुवाती चरणमा वार्षिक करिब 90,000 क्विन्टल चिनी उत्पादन गरेको यो कारखानामा 2034 सालमा आधुनिक मेसिन जडान गरिएपछि 1,35,000 क्विन्टलसम्म चिनी उत्पादन भएको थियो। सरकारी स्तरको कारखाना भएकाले लगानीको सुरक्षा देखेर यस क्षेत्रका झण्डै 50% किसान उखु खेतीमा आबद्ध थिए। सञ्चालनको 32-33 वर्षसम्म कारखाना मुनाफामा थियो। 2048 सालसम्म झण्डै 4 करोड रुपैयाँ राजस्व बुझाएको यो कारखाना घाटामा गएको भन्दै 2059 सालमा तत्कालीन मन्त्री परिषदले निर्णय नै गरेर कारखाना बन्द गर्यो, जसको मारमा यस भेगका किसान त परे नै चिनीमाथि मुलुकको परनिर्भरता पनि बढ्दै गयो।
जब म 6 महिना बसेँ यसमा, यो उद्योग प्रफिटमा थियो। यसको सिस्टम के थियो भनेदेखि जब कृषकले उखु दिन्छ त्यतिखेर लोन लिनु पर्थ्यो। जुन दिन चिनी बेचिसक्यो लोन हुँदैन थियो ब्याङ्कमा, नेपाल ब्याङ्कको लोन थियो, नाफामा थियो उद्योग। 2052-53 2059 साल पछाडि यो अवस्थामा आयो।
झण्डै 25 करोड रुपैयाँको लगानीमा बीरगञ्ज चिनी कारखाना सञ्चालनमा आउन सक्ने अनुमानसहित आर्थिक वर्ष 2078-79 मा तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र अर्थ मन्त्रालय सहमत भएका थिए। नयाँ आर्थिक वर्ष सुरु हुने बित्तिकै रकम निकासा गरी कारखाना सञ्चालनको थालनी गर्ने आश्वासन दिए। त्यसपछि आर्थिक वर्ष 2078-79 को असारमा कारखानामा पुगेका तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेट विनियोजन गरी वीरगञ्जको चिनी कारखाना र कृषि औजार कारखाना सञ्चालन गर्ने आश्वासन मात्रै दिएनन्। हेटौँडाको कपडा उद्योगसँगै वीरगञ्जको कृषि औजार कारखाना र चिनी कारखाना सञ्चालनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबीच सहमति पनि जुट्यो। सोही अनुरूप वीरगञ्जको कृषि औजार कारखाना सञ्चालनका लागि सरकारले राष्ट्रिय आविष्कार केन्द्रसँग सम्झौता गरेर जिम्मा लगायो। तर चिनी कारखानाका विषयमा त्यसपछि कुनै निर्णय भएन। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
बीरगञ्ज चिनी कारखाना पुनः सञ्चालन गर्न सकिने पर्याप्त सम्भावना रहेको अध्ययन टोलीको निष्कर्ष छ। कारखाना खोल्दा के कस्ता चुनौती छन् त? थप जानकारी दिन पूर्व सचिव विमल वाग्ले प्रत्यक्ष सम्पर्कमा छन्। विमलजी, 21 वर्षपछि पुनः यो चिनी कारखाना सञ्चालन गर्ने तयारी गरिएको छ, के कस्ता चुनौतीहरू सामना गर्नुपर्नेछ?
वास्तवमा यो बन्द भएको कारखाना चलाउन खोज्नु सिद्धान्त त राम्रो कुरा हो, तर जहाँसम्म यो बीरगञ्ज चिनी कारखानाको कुरा छ, यो कारखाना झन्डै झन्डै 60 वर्ष पुरानो कारखाना हो र यो बन्दको अवस्थामा बसेको पनि 22-24 वर्ष भइसक्यो। अब 22-24 वर्षदेखि तपाईँको मर्मत सम्भार नगरिकन राखिरहेको त्यो मिल मेसिनरीको अहिले हालत के होला त्यो आफ्नै ठाउँमा छ। फेरि अर्को कुरा के छ भने यो असाध्यै पुरानो टेक्नोलोजी भइसक्यो र अहिले चाहिँ यो चिनी उत्पादनमा चाहिँ नयाँ नयाँ टेक्नोलोजी आएका छन्। ती टेक्नोलोजीसँग कम्पिट गर्दाखेरि यो कतिको कस्ट इफेक्टिभ हुन्छ त्यो पक्षलाई पनि हेर्नुपर्ने देख्छु। र फेरि अर्को पार्ट के छ भनेदेखि नि यसको एउटा पावर जेनेरेसनको लागि योसित दुईटा टर्बाइन छ, असाध्यै ठुलो राम्रो टर्बाइन हो त्यो। त्यो टर्बाइन चाहिँ नि तपाईँको त्यो बेलाको त्यो चेकोस्लोभाकियामा बनेको टर्बाइन हो। यसलाई चाहिँ झन्डै प्रत्येक वर्ष चाहिँ मर्मत सम्भार गर्नुपर्छ। यो मर्मत गर्ने क्षमता चाहिँ नेपालभित्र छैन। पहिला कारखाना सञ्चालनमा रहँदाको अवस्थामा पनि त्यो बेलामा चाहिँ तपाईँको प्रत्येक वर्ष चेकोस्लोभाकियाबाटै दुईजना चाहिँ कम्तीमा दुईजना इन्जिनियरहरू बोलाएर उहाँहरूले चाहिँ 2 महिना लगाएर त्यो टर्बाइनको मर्मत गरेपछि मात्रै त्यो सञ्चालनमा आउन सक्थ्यो। अब अहिले त्यो टर्बाइनको हालत के होला अब म अहिले अब खास यस्तो भन्न सक्दिनँ। त्यसैले टेक्निकल्ली चाहिँ यो अलिकता गाह्रो छ, अलिक विचार गर्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। अब दोस्रो कुरा चाहिँ के छ भने नि अब नेपालमा तपाईँको प्राइभेट सेक्टरमा पनि चिनी कारखानाहरू प्रशस्त छन्। नेपालमा चिनीको जति माग छ त्योभन्दा बढ्ता उत्पादन गर्ने क्षमता अहिले प्राइभेट सेक्टरले राख्छ। तथापि ती प्राइभेट सेक्टरहरूले चाहिँ तपाईँको अहिले खालि नाम मात्रको मात्रै उत्पादन गरेर विभिन्न समस्याहरू देखाएर कारखाना चाहिँ थोरै क्षमतामा सञ्चालन गरिराखेको अवस्था छ। त्यसैले यो पार्टलाई पनि विचार गरेर टोटल इकोनोमीलाई हेर्ने हो भने यो प्राइभेट सेक्टरको फ्याक्ट्रीलाई पनि अलिकता एउटा सहज वातावरण के कसरी बन्न सक्छ होला ती सबै फुल क्यापासिटीमा चलाउनको लागि त्यो पार्टमा पनि राज्यले अलिकता विचार गरिदिएदेखि जाति हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
विमलजी, त्यसो भए यस्ता उद्योगहरू दिगो रूपमा सञ्चालन गर्न के गर्नुपर्छ त?
होइन, यसलाई अब यही नै कारखानालाई सञ्चालन गर्ने हो भने त यसमा लगानी प्रशस्त जान्छ। मलाई लाग्छ यो नयाँ टेक्नोलोजी नै लिएर आएर चाहिँ त्यहाँ स्थापना गराएर सञ्चालन गर्नुपर्छ। तर हाम्रो कन्टेक्स्टमा चाहिँ एउटा कुरा के छ भने नि, प्राइभेट सेक्टरमा इन्डस्ट्रीहरू डेभलप भएर गए पनि सरकारको रेगुलेसनको पार्ट चाहिँ असाध्यै कमजोर भएको हुनाले यदि चिनी कारखाना सरकारले नै खोल्छ भने जस्तो अहिले किसानहरूले उखु बेचेर पैसा नपाएर आफूले पाउनुपर्ने पैसाको निमित्त मर्नुपर्ने अवस्था छ, त्यो अवस्था चाहिँ सिर्जना हुन पाउँदैन। किनभने सरकारी कारखानाले चाहिँ एक प्रकारले तपाईँको उसको व्यवहारले गर्दाखेरि अलिकता चाहिँ प्राइभेट सेक्टरलाई पनि तदनुरूपको व्यवहार गर्नलाई मद्दत चाहिँ पुर्याउँछ। तर अब एउटा पार्ट के छ भने अब चिनी कारखानाकै कुरा गर्ने हो भने यो यसको बजार भनेको प्रतिस्पर्धाको बजार हो। यो बजारमा प्रतिस्पर्धामा बाहिर भित्र छिर्नुपर्ने हुनाले यो पेट्रोलियम प्रोडक्ट बेच्या जस्तो हुँदैन राज्यलाई। त्यो प्रतिस्पर्धाको बजारमा छिर्दाखेरि यो कति कस्ट इफेक्टिभ भएर कति इफिसियन्ट भएर यसलाई चाहिँ चलाउन सक्ला र बजारमा प्रवेश गर्ला भन्ने कुरामा चाहिँ अलिकता प्रश्न नै गर्नुपर्ने स्थिति चाहिँ देख्छु। यो मलाई किन लाग्छ भने अब आजसम्म हामीले भइराखेका सार्वजनिक संस्थानहरू जसरी चलाइरहेछौँ नि, यही तरिकाले चाहिँ यसलाई पनि स्थापना गराएर सञ्चालनमा लिएर आउने हो भने अब यसले चाहिँ तपाईँको हामीले सोचेको जस्तो, हामीले अपेक्षा गरेको जस्तो नतिजा देला जस्तो मलाई लाग्दैन। कतै यो चाहिँ सरकारलाई गएर फेरि थप अर्को चाहिँ वित्तीय भार बन्न नजाओस् भन्ने चाहिँ मेरो अपेक्षा हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व सचिव विमल वाग्ले। 21 वर्षदेखि बन्द रहेको वीरगञ्ज चिनी कारखाना सञ्चालनको चुनौतीबारे हामीसँग कुराकानी गर्दै। भौगोलिक हिसाबले डोल्पा र हुम्ला पछिको नेपालको तेस्रो ठूलो जिल्ला ताप्लेजुङमा 10 किलोमिटर सडक निर्माणको काम 24 वर्षमा पनि पूरा भएको छैन। 33 करोड रुपैयाँमा लागेको बहुवर्षीय ठेक्काको 60% काम सक्दा निर्माण कम्पनीले अहिलेसम्म 15 करोड रुपैयाँ पाएको छ।
यो सडक भएर ताप्लेजुङका 9 मध्ये 4वटा स्थानीय तहका नागरिकले सदरमुकाम फुङलिङ लगायतको क्षेत्रमा यात्रा गर्नुपर्छ। हरेक राजनीतिक दलले निर्वाचन ताका राजनीतिक मुद्दा बनाउने सडक निर्माणको काम 2056 सालमै सुरु भएको हो। सडक कालो पत्रेका लागि बल्ल तल्ल बजेट त पर्यो, तर सरकारले भुक्तानी दिन नसक्दा अन्तिम चरणमा पुगेको काम रोकिएको छ। 33 करोडमा लागेको बहुवर्षीय ठेक्काको 60% काम सक्दा कम्पनीले 15 करोड पाएको बताएको छ। 7 करोडको काम गरिसकेको दाबी कम्पनीको छ, तर बजेट नभएको भन्दै काम रोकिएको छ।
यहाँको प्रतिनिधि र जनताबाट साथ पाउँदा पाउँदै पनि आर्थिक अभावकै कारणले गर्दाखेरि हामी चाहिँ उहाँहरूसँग कदममा कदम मिलाएर हिँड्न सक्ने स्थितिबाट अलिक वञ्चित हुँदैछौँ।
स्थानीयको दबाब राज्यले भुक्तानी देओस् र कम्पनीले लगातार काम बढाओस् भन्ने छ, तर परिवार भोको राखेर काममा खट्न नसक्ने अडान 4 महिनादेखिको श्रम नपाएका मजदुरले गर्दै आएका छन्।
हाम्रो पनि समस्या बालबच्चा छ, छोडेर आएको छु, 4-4 महिना भइसक्यो स्यालेरी खाएको छुइनँ।
सबैभन्दा धेरै सांसद जानुभएको छ, उहाँहरूले पहल गरेर भुक्तानी गराएर बेलैमा काम सम्पन्न होस् भन्ने हाम्रो काम चाहना हो।
यहाँबाट फाइल तयार गरेर बजेट मागतर्फ चाहिँ अगाडि बढिरहेका छौँ हामी।
5 किलोमिटरमा सब बेस ओछ्याउने सम्मको काम सकेको कम्पनीले 7 करोड पाए 10 किलोमिटर नै ज्येष्ठ मसान्तसम्ममा कालो पत्रे गर्ने बताउँदै आएको छ। कहिले बजेट नहुने समस्या, कहिले बजेट भएर पनि निर्माण कम्पनी ठेकदारले कामै नगर्ने समस्या। अहिले भने ठेकदारले समय अगाडि नै काम सक्छु भन्दा राज्यले पैसै दिन नसक्ने अवस्था। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। भारतीय सुरक्षा बल एसएसबीका कारण सीमा क्षेत्रका नेपालीले दुःख पाउने क्रम नरोकिएको भन्दै सुनसरीका स्थानीयले सुरक्षा माग गरेका छन्।
एसएसबीले नाकामा नेपालीलाई कुटपिट गर्ने र लुट्ने गरेको भन्दै भारतसँग सीमा जोडिएको सुनसरीका स्थानीयले सुरक्षा माग गरेका हुन्। जिल्ला सुरक्षा समितिले सुनसरीमा सुरु गरेको सीमा पैदल यात्रा तथा अन्तर्क्रियाका क्रममा स्थानीयले भारतीय ज्यादती रोक्न केन्द्र स्तरबाटै पहल गर्न माग समेत गरे।
जुन मान्छेको मुखमा बोली छ भने अलिकति बोल्न सक्छ, त्यो मान्छे केही विरोध गर्छ, त्यसले उनीहरू टार्गेट गर्छ। तुमको छोडेंगे नहीं, हम लोग यहाँ रहते हैं, तुमको छोडेंगे नहीं, उसके माथि आँखा टिकाउँछ। कुन बेलामा उहाँसित म बदला लिन्छु यस्तो ठानेर उनीहरू बस्छ।
सीमाका नेपालीले भारतीय पक्षबाट भौतिक र मानसिक तनाव खेप्नु परेको भन्दै यसका लागि माथिल्लो निकायले नै पहल गर्नुपर्ने सशस्त्र प्रहरीका कोशी प्रदेश प्रमुख डीआईजी अञ्जनी कुमार पोखरेलले बताए। सशस्त्र प्रहरीले सीमित साधन स्रोतका बीच सुरक्षा प्रदान गरिरहेकाले यसमा स्थानीयको पनि सहयोग चाहिएको उनले बताए। 5 दिनसम्म चल्ने सीमा पैदल यात्रा तथा अन्तर्क्रियाका क्रममा प्राप्त सुझाव कार्यान्वयन गर्न पहल गरिने प्रमुख जिल्लाधिकारी जयनारायण आचार्यले बताएका छन्। आगामी शनिबारदेखि फागुन 28 गतेसम्म झापाको डोमालाल राजवंशी रंगशालामा सञ्चालन हुने झापा गोल्ड कपको छैठौं संस्करणको तयारी अन्तिम चरणमा पुगेको छ। मैदान घेराबाराको काम सकिएको छ भने दर्शक बस्ने प्यारापेट धमाधम निर्माण हुँदैछ।
फागुन 19 गतेदेखि 28 गतेसम्म छैटौं झापा गोल्ड कप सञ्चालन हुँदैछ। त्यसैले दर्शक दीर्घाको लागि बाँसको प्यारापिट धमाधम निर्माण भइरहेको छ।
झापा गोल्ड कप प्रतियोगिताको मुख्य आकर्षण भनेकै खेल मैदान र बाँसको प्यारापिट हो। मैदान मोफसलको सबैभन्दा उत्कृष्ट बन्ने गरेको छ। मैदान घेराबाराको काम सकिएको छ भने प्यारापिट बनाउने काम धमाधम भइरहेको छ।
हामी बाँसकै प्याराफिट बनाउँछौँ होइन। तपाईँलाई सम्पूर्ण चिजहरू बाँसकै बनिएको छ, तर पनि उत्कृष्टता प्रदान गर्नका लागि र भोलि रङ्गशालामा बसेर हेर्ने अनुभूति दिलाउनका लागि हामी तत्पर लागि परेको छौँ।
प्यारापिट 10,000 दर्शक क्षमताको हुने आयोजकको भनाइ छ। प्रतियोगिता सञ्चालन खर्च 1 करोड 40 लाख रुपैयाँ लाग्ने अनुमान गरिएको छ। आर्थिक गतिविधि शून्य प्राय हुँदा समेत खर्च जुटाउन समस्या नरहेको आयोजकको भनाइ छ।
आयोजना मात्रै होइन, सबै त्यहाँ दर्शकको उपस्थितिदेखि लिएर सबै कुरा क्या, सबै टिमहरूको चाहिँ खुसी हुनु पऱ्यो क्या, त्यहाँ खेल्न आउनको लागि आतुर। अहिले त्यस्तै भइरहेको छ क्या। झापा गोल्ड कप चाहिँ त्यो फर्स्ट गोल्ड कपदेखि नै एकदम सफल रूपमा चाहिँ चिनिन्छ। दर्शकदेखि लिएर सबै कुराहरू, त्यहाँको त्यो फेसिलिटीदेखि लिएर सबै कुरा चाहिँ ले गर्दाखेरि पनि एकदम सफल गोल्ड कपको रूपमा चिनिन्छ होइन।
कि हाम्रो लागि पनि एउटा अपर्च्युनिटी हो, जस्तै कि अब खेल्दै गयौँ भने हामी पनि अब राम्रो खेल्दै गयौँ भने झापा 11बाट सायद खेल्नु सकिन्छ होला या फिर अरूबाट।
आयोजकले सदस्य नवीकरण र प्रवेश शुल्कलाई मुख्य स्रोत मानेको छ। गत वर्ष गेट मनी अर्थात् टिकटबाट मात्र 40 लाख रुपैयाँ सङ्कलन गरेको थियो। 21,000 रुपैयाँको नयाँ सदस्य निर्माण र पुरानो 500 सदस्यबाट नवीकरण शुल्क 5,000 रुपैयाँका दरले रकम सङ्कलन गरिनेछ भने बाँकी नबुक रकमको लागि स्पोन्सर खोजिनेछ। प्रतियोगितामा आयोजक विभागीय team Tribhuvan army, Nepal police, सशस्त्र प्रहरी बल, एनआरटी, सङ्कटा, मच्छिन्द्र, बागमती युवा, एन्फा मकवानपुर र भारतको एक गरी 10 टिम सहभागी हुनेछन्। विजेताले नगद 13 लाख रुपैयाँ र ट्रफी हात पार्नेछ भने उपविजेताले नगद 7 लाख रुपैयाँ पाउनेछ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष presented by Asian Paints.